जस्तो रासोपाको कुरा गर्ने हो भने कुनै बेलामा रवि लामिछानेको तपाईँले चर्को तारिफ गरेको पनि सुनियो, कुनै बेलामा रवि लामिछानेको बोलीको ठेगान रहन्छ भनेर गाली गरेको पनि सुनियो, कुनै बेलामा बालेन शाहलाई तपाईँले जिलो ज्यान दिएर बालेन शाहलाई अगाडि बढाउनुपर्छ भनेर लागेको देखियो, कुनै बेलामा बालेनकै आलोचना गरेको देखियो।
हो,
यी अवस्था, यी चरणहरू र यी अवयवहरू कसरी सिर्जना हुँदो रहेछन्?
त्यो नर्मल कुरा हो कि है। भोलि आएर मैले राम्रो गरेँ भने मलाई राम्रो भन्नु पऱ्यो कि साथी हो है, भोलि आएर मैले नराम्रो गरेँ भने मलाई नराम्रो भन्नु पऱ्यो कि, यो गरिसै भन्नु पऱ्यो कि होइन र। अब इभन रवि लामिछानेलाई होइन, अब जुन बेला उनले अब दुःख पाएको थिए, गाह्रो परेको थियो, जहिले पनि मैले साथ दिएँ। जतिखेर गृहमन्त्री भएर हामीलाई चाहिँ थुनेपछि, सन्दीप कुरामा नबोलेपछि र कारबाही गर्नुपर्ने नगरेपछि गाली पनि गरियो होइन। इभन बालेनलाई बोकेर हिँडियो होइन, अब मेयर बनाउँछु प्रधानमन्त्री बनाउँछु भनेर पनि हिँडियो होइन, उसको लागि जहाँ गएर पनि बोलियो, रातभरि खाली खुट्टा पनि यो यहाँदेखि बानेश्वरदेखि उहाँसम्म महाराजगञ्जसम्म पनि पुगियो होइन, हिँड्दै हिँड्दै सबै कुराहरू गर्दै गर्दै गर्दाखेरि होइन। अनि तर के थियो भन्दा उसले पनि भनेअनुसारले काम नगर्दाखेरि, फोहोर व्यवस्थापन नगर्दा होइन, यहाँको हाम्रो भद्रकुमारी घलेकोलाई भत्काउँदा होइन, अनि पछाडि यहाँका पनि भन्नु भत्काउने मात्र काम नबनाउँदाखेरि गाली पनि गरियो। अनि अस्ति प्रधानमन्त्री बनाउँदा नबन्दा अनि यसरी यो यत्रजनामा मर्दाखेरि शहीदको परिवारको घरमा नआउँदाखेरि होइन, अनि भन्न शहीदको दाह संस्कारमा नआउँदाखेरि, घाइतेहरू भेट्न नआउँदाखेरि र आफूलाई मन्त्री बन्न प्रधानमन्त्री बन्नु परेपछि सबैलाई फोन गरेर बोलाउँदा गाली पनि गरियो होइन र। कोही पनि मलाई पनि के कोही मान्छेले अन्धभक्त कसैको नहुनु।